टेलिभिजन हेरिराख्नुभएका सबै दर्शक महानुभावहरूमा म दयाराम अग्रवालको न्यानो अभिवादन। आज हामी विशेष कुराकानीमा छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर योगी विकास आनन्द। वैशाख 12 गते गएको भूकम्पपछि तपाईँ हामी सबैजसो कुनै न कुनै रूपमा त्रसित छौँ र त्यो त्रास अझै पनि निस्किन सकिरहेको छैन। पटक पटक आइरहेका पराकम्पनहरूले त्यो त्रासलाई कतै न कतै बाँकी राखिरहेकै छ। यसले गर्दाखेरि हाम्रो चाहे जोसुकै होस् कता कता मनमा चाहिँ एउटा मानसिक तनावको रूप लिइरहेको छ। यी विषयहरूमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि के वैशाख 12 गते पछिको भूकम्पपछि त व्यस्तता निकै बढ्या होला नि आज मनोक्रान्तिका चाहिँ उसको हिसाबले डाक्टर साहब?
हजुर सर, डेफिनेटली पहिलाभन्दा राष्ट्रले हामीलाई खोज्ने समय हो, किनकि यो अवस्थामा मान्छेलाई मान्छे चाहिएको छ। जो मान्छे जहाँ छ, जस्तो अवस्थामा छ, त्यसले अर्को मान्छेलाई सहयोग गर्ने बेला हो यो। त्यसकारण यो एक किसिमबाट हामीभित्रका गुणहरूलाई, परोपकारको भावनाहरूलाई, हामीभित्रका साहसलाई निकाल्ने अवसरको रूपमा पनि हामीले लिनुपर्छ र हामीले त्यसरी नै लिइरहेका छौँ।
अनि अहिले 12 गते पछिको जुन भनौँ न लगभग 20-25 दिन भइसकेको छ, यो 20-22 दिनमा तपाईँले आफूले देख्दाखेरि अध्ययन गर्दाखेरि कस्तो स्थिति पाउनु भएको छ मानसिक रूपमा मानिसहरूको?
मैले चारैतिर हेर्दा के पाइरहेको छु भने मान्छेहरू भौतिक संरचनाबाट पीडित कम, मानसिक संरचना उनको आफ्नो मेन्टल फ्रेम हुन्छ नि, त्यो ढलेकोबाट बढी पीडित देख्छु। कति मान्छेहरू त साइकोलोजिकल्ली यति डिप्रेसमा गइसकेको छन्, डिप्रेस्ड भइसकेका छन् कि उनीहरू राति सुत्न सक्दैनन्, खाँदा भोक लाग्दैन, दिनमा चोक्राएर बस्छन्। त्यस्ता पनि थुप्रै भेटिएका छन्। यसलाई साइकोलोजिकल टर्ममा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनिन्छ। त्यो जम्मैलाई त्यो डिसअर्डर अहिले लागेको छैन। यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको यस्तो एउटा मानसिक छाप हो जसले हामीलाई पछिसम्म पनि थर्काउने काम, तर्साउने काम, डिप्रेस बनाउने काम भइरहन्छ। यसले लाइफ क्वालिटीलाई बर्बाद पारिदिन्छ। अब इतिहासलाई पल्टाएर हेर्ने हो भने जस्तै भियतनाममा वारमा गएका अमेरिकी सिपाहीहरू, त्यस्तै इराकमा लडेका अमेरिकी सिपाहीहरू, यी सिपाहीहरूलाई अध्ययन गर्दा त्यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरबाट ग्रसित भएर फर्केका छन् 20% सिपाहीहरू। सबैलाई हुँदैन, 20%लाई। अनि उनीहरूले जिन्दगीभर डिप्रेसनको सामना गर्नु पर्यो। अनि कतिपय मान्छेले त्यो डिप्रेसनलाई खप्न नसकेर आत्महत्या गरेका छन्। त्यसैले साइकोलोजिकल्ली हामी यहाँ सचेत के हुनुपर्छ भन्नाले यो साइकोलोजिकल ट्रमा जुन मानसिक छाप जुन छ हामीलाई, चाहे बच्चाहरूलाई परेको होस् या बुढाहरूलाई होस् या हामी जस्ता चाहिँ ठिकै उमेरका मान्छेहरूलाई परेको होस्, यी सबै मान्छेलाई परेको यो छाप हामीले 3 महिनाभित्र नर्मलाइज गर्न सक्नै पर्छ। फेरि पनि म यहाँहरूलाई वार्निङकै रूपमा भन्छु, यो 3 महिनाभित्र हाम्रो डर, हाम्रो पीडा यो हट्नुपर्छ। यदि 3 महिनाभित्र यो पीडा, यो डर हटेन भने यो डर हाम्रो एक किसिमबाट ब्रेनमा प्रोग्राम बन्छ, सफ्टवेयर बने जस्तै हुन्छ। जसरी हामीले सफ्टवेयर डाउनलोड गर्छौँ त्यस्तै ब्रेनले अब ट्रमालाई डाउनलोड गरिसकेको अवस्था छ। यो ट्रमा यहाँ छापको रूपमा बसेको छ, यो डाउनलोड भएको छ यो एप। अब हामीले कुनै मेच हल्लिँदा पनि भुइँचालो भनेर लिङ्क गर्छौँ यही एपको कारणले गर्दा है। कोही मान्छे चिच्यायो भने पनि डराउँछौँ है। यसरी त लाइफ क्वालिटी हाम्रो झन्झन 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 कमजोर हुँदै जान्छ।
कमजोर हुँदैछ।
यो कमजोर लाइफ क्वालिटीले त राष्ट्रलाई केही दिन सक्दैन, आफूलाई पनि उनले केही पनि गर्न सक्दैन, यो परिवारको लागि पनि बोझ हुन्छ। त्यसकारण अहिले बिग्रिएका भौतिक संरचनाहरूलाई बनाउनलाई ठुलो कुरा होइन, त्यो बिग्रिन्छ, बनाइन्छ। तर मानसिक जुन संरचना हो मान्छेको हो, त्यसलाई यदि हामीले यो राष्ट्रले अहिले जोगाउन सकेनौँ भने यसले ठुलो क्षति पछिल्लो कालसम्म ल्याउँछ। जस्तै बिग्रेका भौतिक संरचना त 10 वर्षमा जस्ता तस्तै त्योभन्दा राम्रो बन्लान्, त्यसमा ढुक्कै छौँ हामीहरू, संसारभरमा त्यस्तै भएको छ। तर बिग्रेका मानसिकताहरू संसारभरको इतिहासले के भन्छ त भन्नाले भट्केको भट्कै छ। जस्तै अर्को एउटा उदाहरण दिनु पर्दाखेरि अमेरिकामा 9/11 को जुन हमला भयो, त्यो हमला भइसकेपछि सारा अमेरिकीहरू साइकोलोजिकली यति ट्रमाटाइज्ड भए कि अहिले पनि अमेरिकामा सबभन्दा बढी बिक्ने औषधि निद्राको औषधि। किन निद्राको औषधि बढी बिक्छ त भन्नाले त्यही ट्रमाटाइज्ड भएको कारणले गर्दा लाग्दैन अब उनीहरूलाई।
निद्रा लाग्दैन उनीहरूलाई।
रक्सी बढी बिक्न थाल्यो। यहाँ पनि त्यही भइरहेको छ, तास बढी बिकिरहेछ काठमाडौँमा।
अहिले रक्सीको जुन भन्नुभयो नि, अहिले मान्छेहरूमा एउटा यो सामाजिक सञ्जालमा के पनि देख्छु भने भूकम्प आयो या आउला भन्ने जुन पराकम्पनका डरहरू छन् नि, होइन अलिकति लगाउँ अनि त्यसपछि त के आयो के आएन थाहा हुँदैन भन्नेतिर पनि मानसिकता गएको जस्तो देखिन्छ नि अहिले।
हजुर हजुर। डेफिनेटली मैले अहिले बजारमा सुनेका कुरा तीनवटा कुरा बढी बिकिरहेका छन् अहिले। अरू बजार बन्द छन्, तीनवटा बजार खुला छन्। नम्बर 1, रक्सी सबभन्दा बढी बिक्यो यो बेला, बिकिरहेको छ। पहिला पनि बिक्ने नै ठाउँ हो अघि, जब सूर्यास्त नेपाल मस्त भनिन्छ, यो बिकिरहेकै ठाउँ हो। अब त्यसमा थप बिक्न थालेको छ रक्सी, नम्बर 1। नम्बर 2, निद्राको औषधि बढी बिकिरहेछ काठमाडौँमा या नेपालको अन्य ठाउँमा पनि। नम्बर 3, तास बढी बिकिरहेको छ। यो जम्मै स्केपिजम हो। एउटा त भुइँचालोले हामीलाई धक्का दिएको छ शारीरिक रूपमा, भौतिक रूपमा र मानसिक रूपमा। अर्कोतिर हामी आफैलाई त्यो धक्काभन्दा पनि ठुलो समस्या निर्माण गर्दैछौँ। जसरी उदाहरणको लागि पहिला निद्राको औषधिको कुरा गरौँ। निद्राको औषधि भनेको it's a slow poison है, किनकि यो निद्राको औषधिले तपाईँको सम्पूर्ण ब्रेनको पावरलाई स्लो डाउन गर्दै लान्छ। त्यसकारण त्यहाँ लेखेकै हुन्छ 10 दिनभन्दा बेसी निद्राको औषधि नखानु नखानु।
नखानु नखानु हो,
इनकेस त्यो खाइयो भने तपाईँलाई सम्पूर्ण शरीरमा साइड इफेक्ट यस्तो आउँछ, त्यसलाई तपाईँले क्षतिपूर्ति नै दिन सक्दैन। त्यसकारण त्यो त कहिले काहीँको लागि बनाइएको कुरा हो, तर यो खाने बानी पर्यो भने अब भुइँचालोले कम सिद्ध्याउँछ हामीलाई र यो औषधिले बढी सिद्ध्याउँछ। त्यसकारण यो खानु हुँदैन पहिलो कुरा। कहिले काहीँ खाँदा बेग्लै कुरा, तर रेगुलर खानु भएन, नम्बर 1। त्यो भइरहेको छ अहिले, जुन अमेरिकामा पनि त्यही समस्या आयो। अनि रक्सीको कुरा वैज्ञानिकहरू या रिसर्चरहरू के भन्छन् भन्नाले रक्सी खानु भनेको क्षणिक, अहिले क्षणभरको लागि चाहिँ यो दुःखबाट मुक्त भए जस्तो भयो, तर यसले कालान्तरमा झन् बढी ठुलो मानसिक डिप्रेसन ल्याउँछ। किनकि नसा छौन्जेल त तपाईँ मुक्त भयो, नसाबाट बाहिर आउन साथ पीडा हुन्छ फेरि, अनि फेरि पीडा भुल्नलाई रक्सीको शरणमा लिनुपर्ने हुन्छ, अनि रक्सीको नसा फेरि ढल्छ, अनि फेरि पीडा हुन्छ। यसरी एउटा साइकलमा फँसेपछि तपाईँको जिन्दगीको क्वालिटी बर्बाद हुन्छ। र योभन्दा पनि खतरनाक कुरा सर, अब यही बेला यदि तपाईँले सन्तान जन्माउन थाल्नुभयो अथवा केही समयपछि त जन्माइन्छ नै कति मान्छेले, त्यो सन्तानमा पनि तपाईँको डर सर्छ। Can you imagine?
असर आउँछ, असर
यो भुइँचालो अब सन्तान दर सन्तानमा जान्छ, जसको कारणले गर्दा पछि जन्मिने बच्चाहरू डर छेरुवा जन्मिन्छ, साइकोलोजिकली डिप्रेस जन्मन्छन्। डिप्रेस हुने कुरो उनीहरूले जिन्सबाट प्राप्त गर्छन्। त्यसकारण यो रक्सी खाएर, यो नसा प्रयोग गरेर अथवा चाहिँ तास खेलेर अथवा चाहिँ अर्को स्लिपिङ ट्याब्लेट प्रयोग गरेर यो भाग्ने काम गर्नु हुँदैन। तास खेल्ने मान्छेलाई केही म सम्बोधन गर्न चाहन्छु। तास खेल्नु भनेको उनले आफूलाई बिर्सनको लागि हो, टाइम पास गर्नको लागि हो। तर संसारभरको रिसर्चले के भनेको छ भने दुई किसिमका समाधान हुन्छन् समस्याको। एउटा क्विक फिक्स भनिन्छ नि, तुरन्त तुरन्तै गरियो अनि फेरि त्यो समस्या त बल्झिहाल्छ होइन त, त्यसलाई चाहिँ सुतुरमुर्ग प्रवृत्ति भनिन्छ। एउटा उदाहरण के छ त भन्नाले मरुभूमिमा सुतुरमुर्गलाई चाहिँ लखेटेर ल्याउँछ अरे, अनि ऊ भाग्छ भाग्छ है, उसको प्रिडेटर अनि बाघ भालु चेटुवा जो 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 छ त्यसले लखेटेर ल्याउँछ, अनि भाग्दा भाग्दा थाकेर बस्ने होइन सर, उसले आफ्नो टाउको डरको कारणले गर्दा रेत मुनि अथवा चाहिँ त्यो बालुवा मुनि लुकाउँछ है।
थाकेर बस्छ, बालो मुनि लुकाउँछ,
उसलाई के लाग्छ भन्नाले अब मैले शत्रु देख्दिनँ, त्यसकारण म बचेँ जस्तो लाग्छ, तर त्यही क्षणमा ऊ समाप्त हुन्छ। हाम्रो हालात पनि रक्सीमा टाउको लुकाउनु, तासमा टाउको लुकाउनु, स्लिपिङ ट्याब्लेटमा टाउको लुकाउनु भनेको यो सुतुरमुर्ग प्रवृत्ति हो। यसबाट हामीलाई बढी हानि गर्छ कालान्तरमा। त्यसकारण अब संसारमा कसरी यो पीडाबाट मान्छेले मुक्त पाएका छन् त, त्यस्ता धेरै उदाहरण छन्। किनकि भुइँचालो मात्र होइन, संसारमा यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको त रेपको केसमा पनि हुन्छ है, भाइलेन्ट वारदातहरू हुन्छ नि जहाँ चाहिँ डाकाहरूले चाहिँ हमला गर्दाखेरि पनि हुन्छ, अथवा चाहिँ एक्सिडेन्टमा पर्दा पनि हुन्छ, फ्लडमा पनि हुन्छ। अनि यो अवस्थामा उनीहरू कसरी बाहिर आउँछन् त मान्छेहरू भन्ने रिसर्चमा के देखिएको छ त भन्नाले तपाईँले आफूलाई व्यस्त राख्नु, पहिलो औषधि नै आफूलाई व्यस्त राख्नु। हेर्नुहोस् है, आफूलाई व्यस्त राख्ने दुई तरिका हुन्छन्। जस्तै तास खेल्नु पनि व्यस्तै राख्नु हो नि, तर यो नकारात्मक तरिका भयो। अब यसको सकारात्मक तरिका के त भन्नाले भोलिन्टरी गर्नु।
अरूलाई सहयोग गर्नु हिँड्नु, तपाईँ अरू कहाँ हिँड्नु, अरू तपाईँ कहाँ आउँछन् है। एकले अर्कोलाई चाहिँ सहयोग गरियो भने यसलाई भोलिन्टरी थेरापी भनिन्छ।
तर घर परिवार छोडेर भोलिन्टरीमा जान पनि त डराइरहेका छन् नि मान्छेहरू।
होइन, जहाँ छ त्यहीँ गरी भइहाल्यो नि, नभए होइन। मेन कुरा भोलिन्टरी गर्नु पर्यो, व्यस्त राख्नु पर्यो, तास खेलेर होइन, भोलिन्टरी गर्नु।
पोजिटिभ थटमा व्यस्त गर्नु पर्यो आफूलाई।
यसको विज्ञान के हो भने सर, भुइँचालो पास्टमा गयो होइन त, भइसक्यो, अर्को आएको छैन, अहिले त मुक्त छौँ नि। भुइँचालो पास्टमा गयो, अर्को आएको छैन, हामी अहिले भुइँचालो छैन। र यो अवस्थामा हामीलाई पीडा दिने भुइँचालो होइन, किनकि एउटा त आएकै छैन, अर्को त गइसक्यो भने मतलब हामीलाई पीडित पार्ने, हामीलाई डर दिने कसले त भन्नाले मेमोरीले।
गइसक्यो।
हामीलाई डर दिने हाम्रै मेमोरीले, हाम्रै मेमोरी।
मेमोरीले, ठिक,
यो मेमोरी जब पास्टमा जान्छ, you will be painful है, तपाईँ दुखी हुनुहुन्छ।
पेनफुल,
जब यो मेमोरी फ्युचरमा जान्छ, again you will be painful.
again painful,
फ्युचरको पनि डर छ, पास्टको पनि डर छ, होइन त?
हो हो हो,
यो पास्ट र फ्युचरमा जाने काम तपाईँ आफै गरिरहनु भएको छ। भुइँचालोले एकपल्ट मान्छेलाई मार्छ, डरले हजारौँपल्ट मार्छ।
हजार पटक मार्छ,
Cowards die many a time before their death, होइन त? विलियम सेक्सपियरले एक ठाउँमा भनेका थिए कि डरछेरुवाहरू एकपल्ट होइन हजारपल्ट मर्छन्, होइन त?
हजारौँ पटक मर्छन् मर्छन्,
त्यस कारण यो किस्त किस्तबन्दीमा मर्नु हुँदैन कि सर।
होइन त? अब ठिक छ, यो यहाँले भन्नुभयो, यो जुन समस्या जे देखिएको छ यो कुरा भयो, तर अब यसबाट पार पाउने मानसिक रूपमा आफूलाई चाहिँ बाहिर ल्याउने भनौँ न, भोलिन्ट्री त एउटा बाटो होला, त्यो बाहेक जस्तो तपाईँले भन्नुभयो औषधि पनि सकेसम्म नलिनुहोस्, नलिउँ भने अरू के बाटो त अब
हजुर, हो हो, डेफिनेटली। अब पहिलो कुरा त मैले भने पहिलो काम भोलिन्टियर गरिहाल्नुहोस्, जे जति सकिन्छ। यो बेला तपाईँभित्रको बहादुरलाई निकाल्ने टाइम हो, होइन त?
निकाल्ने टाइम हो,
तपाईँभित्रको परोपकारी मान्छेलाई निकाल्ने टाइम हो। यो बेला राष्ट्रले मागेको छ, कन्जुस मान्छेले पनि केही दिएको अवस्था छ।
निकाल्ने टाइम, ठिक कुरा हो,
किनकि यो बेला तपाईँभित्रका महापुरुषहरू छन् कि धेरै महापुरुषहरू छन्, यी महापुरुषहरूलाई निकाल्ने टाइम हो।
निकाल्ने टाइम
निकाल्नु को को महापुरुष छ हेरौँ हामी पनि है। त्यस कारण भोलिन्टरी गर्नुहोस्, यो थेरापी हो। भोलिन्टरी गर्ने मान्छेमा आत्मसम्मान चुलिन्छ। आत्मसम्मान चुलिएपछि के हुन्छ त भन्नाले, ए मैले पनि केही गरेको छु नि, यो पोजिटिभ फिलिङ आउँछ, पोजिटिभ विचार आउँछ। पोजिटिभ विचारले पोजिटिभ केमिकल ल्याउँछ, जस्तै एन्डोर्फिन्स जस्ता केमिकलहरू, जस्तै डोपामाइन जस्ता केमिकलहरू निकाल्छ। अनि यो केमिकल निस्केपछि नेगेटिभ केमिकल जुन त तपाईँलाई एड्रेनालिन जस्ता केमिकल निस्किरहेको छ नि अहिले, डर, त्यो केमिकलको कारणले यो केमिकललाई काटिदिन्छ त्यसले, है। त्यो नेगेटिभ केमिकललाई काट्छ, पोजिटिभ केमिकलले रिप्लेस गर्छ। त्यस कारण भोलिन्टरी गर्नुहोस्। यो मैले जोड दिएर किन भनेको त भन्नाले यो सबभन्दा भरपर्दो अहिलेसम्म इतिहासमा देखिएको कुरा, जहाँ जति भुइँचालो गएका छन्, जहाँ जति चाहिँ डिजास्टर भएका छन्, अन्य त्यो अरूलाई सहयोग गर्ने मान्छे चाहिँ पर्फेक्टली बाँचेका छन्। जसरी गुजरातमा नरेन्द्र मोदीको कुरा गरौँ, होइन त, केशुभाइ पटेल थिए त्यो बेला चाहिँ त्यहाँका मुख्यमन्त्री। जब भुइँचालो आयो उनले सदुपयोग के गरे त भन्नाले आफूलाई होमे त्यसमा, त्यसको परिणामस्वरूप उनी चाहिँ मुख्यमन्त्रीको रूपमा उभरे। त्यसपछि उनले चाहिँ यसलाई एउटा महान अवसरको रूपमा, म भित्रको हिरोलाई निकाल्ने अवसरको रूपमा प्रयोग गरे र उनले चाहिँ झन्डै 9 लाख बिल्डिङ बनाइदिए, 9 लाख सेल्टर बनाइदिए। त्यो भनेको इतिहासमा अहिलेसम्म यस्तो राम्रो भुइँचालोको म्यानेजमेन्ट कहिले पनि कहीँ पनि भएको छैन। त्यही कारणले गर्दा नरेन्द्र मोदी प्रधानमन्त्री हुन सफल भए, अहिले विश्व नेताको रूपमा उभिरहेका छन्। उनले भुइँचालोलाई सदुपयोग गरे। यही गर्ने टाइम हाम्रो पनि हो। अनि यो पनि हामीले बुझ्नुपर्छ, नरेन्द्र मोदी आफू मात्रै उठेनन्, उनले गुजरातलाई उठाए, काल प्रकारान्तरमा भारतलाई उठाएको छ। अहिले चाहिँ एउटा नयाँ रिपोर्टै निस्केको छ, इन्टरनेसनल लेभलमै निस्केको छ कि चीनभन्दा पनि अब भारतको अर्थतन्त्र माथि जाने सम्भावना बढेको छ।
माथि सम्भावना बढेको छ।
यो नरेन्द्र मोदीको कारणले, नरेन्द्र मोदी यसरी उभिरिनुको पछाडि चाहिँ भुइँचालो छ। त्यसकारण भुइँचालोले नरेन्द्र मोदीलाई बनाए, भुइँचालोले चाहिँ भारतको गुजरातलाई बनाए, अब भारत राष्ट्रलाई बनाउँदैछ। यसबाट हामीले पाठ सिक्ने बेला हो। ओके, हजुर सर,
तपाईँले यो जुन भोलिन्ट्रीको कुरा गर्नुभयो नि, ठिक छ, त्यो शारीरिक रूपमा जो सक्षम छ उसले त भोलिन्ट्री गर्न सक्ला, तर शारीरिक रूपले असक्षम पनि थुप्रै छन्, वृद्ध वृद्धाहरू छन्।
डेफिनेटली
यङभन्दा वृद्ध वृद्धामा यो मानसिक असर यति धेरै देखिएको छ कि त्यो मान्छे त कस्तो स्थितिमा देखिया छ भने तपाईँले अघि भने जस्तो भुइँचालो आए पनि नआए पनि डरैले उसलाई खाइराखेको छ।
डेफिनेटली डराउनु
उनीहरूका लागि औषधि के त?
उनीहरूका लागि अब ब्याङ्क ब्यालेन्सबाट अलिअलि झिक्दै दान दिने, त्यो पनि भोलिन्टरी हो। सक्न त सक्दैन, साइन त गर्न सकिन्छ। यो बेला आफूले जम्मा पारेका पैसोबाट दान गर्ने बेला हो। किन दान पनि थेरापी नै हो, म थेरापीकै रूपमा।
तर मैले तपाईँको कुरा बिचमा काटेँ, जुन तपाईँले भन्नुभयो नि जम्मा गरेकाबाट दान दिने यो समय हो, कुरा त ठिक हो, तर मान्छेलाई एउटा के डरले पनि खान्छ भने एकतिर म भौतिक संरचना मेरो चाहिँ बिग्रिएका कारणले म त्यसै नै चाहिँ मतलब दुःखमा परिसकेका छु र अब आफूसँग भएको थोर बहुत जे छ त्यसलाई पनि मैले दानमा दिने हो भने भोलिका दिनमा मैले के गर्ने त?
हजुर हजुर हजुर, डेफिनेटली यो नदिने डाउ हो। मैले भनेको सर्वस्व दान दिनु त भनेको छैन, कम्तीमा 10% दिनुहोस् है। तपाईँसँग 1 करोड छ भने 10 लाख दिनुहोस् या 1 लाख दिनुहोस्। तपाईँले जति सक्नुहुन्छ अहिले मुठी खोल्ने टाइम हो। यसले तपाईँको आत्मसम्मान चुलिन्छ। यसले मैले अरूलाई केही गरेको छु। जोसँग पैसो छ पैसो दिने, जोसँग पैसो छैन समय दिने, त्यही त भोलिन्टियर नै होइन, श्रम दिने, समय दिने, अनि जोसँग पैसा छ पैसो दिने।
समय दिने, श्रम दिने,
त्यसकारण गर्ने तरिका त्यो हो। एनिवे, त्यसकारण दान अहिलेको अवस्थामा दान चाहिएको अवस्था पनि हो सबैलाई। मैले कमाएको पैसाबाट 10% कम्तीमा मैले अरूको लागि छुट्याइदिने समय हो। अब तपाईँको मुटुको साइज हेरेर मान्छे जब डरमा हुन्छ, नेगेटिभ इमोसनमा हुन्छ, त्यो बेला सबभन्दा पहिला इफेक्ट कहाँ पर्छ? बडीमा पर्छ। बडी बाङ्गिन्छ, बाङ्गिए यसरी बाङ्गिएर यसरी यसरी पनि बाङ्गिन सक्छ, यसरी पनि होइन, अडेस लिएर बाङ्गिएर अथवा चाहिँ यो कुप्रिएर बस्छ मान्छे।
बाङ्गिन्छ, झोक्रिएर बस्ने, कुनै पनि स्थितिमा एकतिर अडेस लिएर बस्ने,
ओके, त्यो बडी ल्याङ्ग्वेज चाहिँ बिग्रिन्छ। त्यसकारण एकचोटि हेर भाइहरू बहिनीहरू, तिमीहरू बसिरहेका छौ, आफूलाई चेक गर्नु त कस्तो ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेजले के भन्छ भन्नाले सबै यसरी कोप्रिएर बसेको थियो, सबैको स्थिति त्यस्तै थियो। कोही कोही त यसरी चाहिँ बाङ्गेर बसिरहेको थियो है। अनि मैले भने यो हो पहिलो डिफेक्ट, यसलाई करेक्ट गर्नु, किनकि पहिलो हाने छ यहाँ। मान्छे खुसी हुँदाखेरि छाती फुल्छ है, अनि टाउको माथि जान्छ, अनि सिधा हुन्छ, ऊ तन्किन्छ।
फुलेर बस्या हुन्छ।
जब दुखी हुन्छ, पीडित हुन्छ, ऊ झोक्रिन्छ है। त्यसकारण बडीलाई मिलाउनु, बडी मिलाउनु, that's it, body language.
भनेपछि फर्स्ट मेडिसिन चाहिँ you make yourself बडी ल्याङ्ग्वेजलाई ठिक गर्नुहोस्,
किनकि बडीले तपाईँलाई चाहिँ पीडा ल्याएको छ है, त्यसकारण त्यसलाई करेक्ट गर्नु। म बसे जस्तो बस्नु, गर्दन सिधा, ढाड सिधा। अब न यसलाई चाहिँ कुनै पनि मूल्यमा दुखे पनि यसलाई चाहिँ नबङ्ग्याउने, किनकि यो बङ्ग्यायो भने यसले नेगेटिभ स्टेसन क्याच गर्छ।
नबङ्ग्याउने,
यो सिधा भयो भने पोजिटिभ स्टेसन क्याच गर्छ, बङ्गायो भने नेगेटिभ चाहिँ एपलाई यसले डाउनलोड गर्छ, सिधा भयो भने पोजिटिभ एपलाई डाउनलोड गर्छ। त्यसकारण पोजिटिभ हुन चाहन्छौ, खुसी हुन चाहन्छौ, दर्दबाट, पीडाबाट, डरबाट मुक्त हुन चाहन्छौ भने बडीलाई चाहिँ ठिक गर। बच्चाहरूले झन् गर्छन् कि अरूले ठुला मान्छे बरु आइ उहीँ गरिरहेको हुन्छ, बच्चाहरूलाई च्याट्ट चाहिँ फुर्ती लाएर गरिहालेछ, गर्न थाले। मेरो छोरी पनि थिइन् त्यही। अनि त्यसपछि अब दोस्रो के गर्ने त? अब सास हेर्नु, दोस्रोमा सास, किनकि यो जब हामीलाई चाहिँ डर हुन्छ, डरमा सास बेग्लै हुन्छ।
बेग्लै हुन्छ,
जब हामी कामुक हुन्छौँ सास बेग्लै हुन्छ, होइन त? जब हामी चाहिँ आनन्दमा हुन्छौँ, ध्यानमा हुन्छौँ, त्यो सास अर्कै हुन्छ। सासले मनको स्थिति बताइरहेको हुन्छ। त्यसकारण यो बेला डरमा मान्छेले सास कम लिन्छ। पहिलो कुरा, मान्छेलाई मन नपरेको मान्छेको अगाडि बस्दा चाहिँ नाक खुम्च्याउँछ नि, त्यो सासै कम लिन्छ नि। त्यसकारण अब तिमीहरूले सास गहिरो गहिरो तान्नुपर्छ है। बिस्तारै सास तान्नु, पहिला पेट फुलाउनु, छाती फुलाउनु है, पेट र छाती फुलाउनु, अनि त्यसपछि मुख अलिकति खोलेर झुक्दै जाने है, अनि फेरि पुरा फुक्यो, बस।
तलदेखि लिनु पर्यो, नाभिदेखि।
यस्तो श्वास 3 मिनट हरेक घन्टामा लिने, यो थेरापी हो, हरेक घन्टामा। किनकि पालमा बस्ने मान्छेको काम के हुन्छ है, हरेक घन्टामा 3 मिनट चाहिँ गहिरो सास तान्ने छोड्ने, गहिरो सास तान्ने छोड्ने, बस पहिलो काम यो। अब पहिलो होइन, दोस्रो काम, पहिला ढाड सिधा पार्ने अनि श्वास मिलाउने। अब तेस्रो काम, अब आँखा हेर्नुहोस्, अब आँखामा हेर्नुहोस्, मान्छे चाहिँ डराउँदाखेरि के हुन्छ, आँखा टोलाउँछ, यसरी बस्छ, यसरी आँखा। मान्छे डर लाग्न साथै हामीलाई के हुन्छ त भन्नाले डरको मात्र कुरा होइन, कुनै पनि इमोसनल नेगेटिभ इमोसन चाहिँ हामीलाई आउन साथ हाम्रो समस्या के हुन्छ त, हाम्रो बडीको स्थिति, आँखाको स्थिति के हुन्छ भन्दा ऊ टोलाउन थाल्छ, राइट?
कहीँ न कहीँ पोइन्टमा हेरिराखेका हुन्छ उसले, केही घटनालाई उसले विचार गरिराखेका हुन्छ, पास्टमा गइरहेको, त्यही गइरहेको छ, बार बार त्यही गइरहेको।
त्यो पास्टमा गइरहेको कि त्यो पास्टमा पीडा छ, त्यहीँ गइरहेको छ, त्यहाँ त जानै पाउँदैन उसले, होइन? हो, त्यस पास्टमा जानु पाउँदैन। त्यस कारण पास्टबाट फर्काउनको लागि अब आँखालाई चलाउनुपर्छ। त्यसलाई EMDR भन्ने एउटा सिस्टम छ, त्यसमा चाहिँ दिने एउटा तरिका छ कि आँखालाई हल्लाउनु, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ, 1 मिनटदेखि 3 मिनट हल्लाउनु। तलमाथि गर्दा पनि हुन्छ, यसरी योगिक तरिका पनि छ, तल माथि तल माथि दायाँ बायाँ।
अब पोइन्ट पोइन्टबाट भन्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर भन्नु पर्दाखेरि एकचोटि लास्टमा सम्झाइदिनुहोस् न, के के गर्दा यो चाहिँ नर्मल हुने।
अब सिम्पल कुरा, पहिलो कुरा मैले भने त्यतिकै नबस्नुहोस्, भोलिन्टियर गर्नुहोस् पहिलो कुरा। किनकि तास खेल्नुभन्दा भोलिन्टियर गर्नु जाति नम्बर 1। यसरी जाउँ, एकै ठाउँमा बसेर अब श्वास प्रश्वास हरेक घन्टामा त गर्न सकिने कुरा भयो, पानी त पिउन सकिने कुरा भयो, आँखा त माथि ल्याउन सकिने कुरा भयो, आँखा त चलाउन सक्ने कुरा भयो, यो त सक्ने नै कुरा भएको सबै, होइन त? यी कुराहरू गर्नुहोस्। अब त्यसपछि चाहिँ बेलुका चाहिँ सुत्नलाई के गर्नुहोस्, यो सबभन्दा इम्पोर्टेन्ट। जस्तै बिहानको लागि चाहिँ हामी भोलिन्टियरको कुरा गऱ्यौँ, व्यायामको कुरा गऱ्यौँ, अब बेलुकाको लागि के गर्ने त भन्नाले कपी कलम लिनुहोस्। कति ठाउँमा त त्यो पनि नहोला, त्यो बेग्लै कुरा, तर उनीहरूले चाहिँ गर्ने कपी कलम लिनुहोस्। आज दिनभरिमा के के 5वटा राम्रो कुरा भयो कम्तीमा, नराम्रो त कति भयो भयो त्यसलाई काउन्टै नगर्नु, त्यो काउन्टै नगर्नु, पोजिटिभ के भयो होइन त?
त्यो वास्तै नगरौँ, पोजिटिभ के भयो
किनकि तपाईँको ध्यान नराम्रोमा गएपछि तपाईँ पास्टमा जानुहुन्छ, अनि त्यसले तपाईँलाई पीडा ल्याउँछ।
फेरि बिगार्छ,
हो, त्यस कारण तपाईँ अहिले राम्रो पनि भएको छ नि, जस्तै आज यो टेलिभिजन हेर्नुभयो, दुई चार कुरा सिक्नुभयो भने आजको यो एउटा पोइन्ट भयो, राम्रो पक्ष हो।
राम्रो पक्ष हो,
त्यस्तै कुनै राम्रो मान्छेले आएर तपाईँलाई सहयोग गरेको छ भने त्यो राम्रो पक्ष भयो, एउटा राम्रो शब्द बच्चाहरूबाट पनि सुनेको छ भने त्यो पनि राम्रो भयो। यसरी 5वटा ठुलो सानो जे होस् त्यो 5वटा पोइन्ट चाहिँ लेख्ने कम्तीमा। अब 10वटा भए 10वटा, 12वटा भए 12वटा, यसरी लेख्ने। अनि यसरी लेख्दाखेरि तपाईँको पर्सेप्सन बिस्तारै के चेन्ज हुन्छ त भन्नाले, ओहो नराम्रो मात्र त भएको होइन नि, राम्रो पनि भएको छ, के के राम्रो भएको त्यसमा ध्यान दिँदाखेरि मन शान्त हुँदै जान्छ, किनकि त्यसपछि खुसी हुन्छ, ए नराम्रो मात्र होइन राम्रो पनि भएको छ।
त्यसले निन्द्रा पनि ल्याउन सक्छ।
डेफिनेटली एउटा कुरा यो भयो, एउटा पक्ष यो भयो होइन। अनि अमेरिकामा त एक्सपेरिमेन्टै गरिएको यो 50 वर्षदेखि एक्सपेरिमेन्ट के हुँदैछ त भन्नाले नराम्रो कुरा मात्रै लेख्ने मान्छेहरूलाई के हुँदो रहेछ भने बढी रोग आउँदो रहेछ, नराम्रो कुरा मात्रै देख्ने मान्छेलाई के हुँदो रहेछ भने बढी डर आउँदो रहेछ, बढी झगडा हुँदो रहेछ, बढी असफल हुँदो रहेछ उनीहरू। त्यो एक्सपेरिमेन्टमा भएको कुरा अब यो छोटो समयमा म भन्न सक्दिनँ। एनिवे, त्यो राम्रो कुरा हेऱ्यो भने it is healing in itself, किनकि जीवनमा राम्रो पनि नराम्रो पनि भइरहेको हुन्छ। अब जाँदा जाँदै के बुझ्नुपर्छ भन्नाले हरेक कुराको सदुपयोग हुन्छ। यो भुइँचालोले तपाईँको बिगार्नु त बिगारिसक्यो।
एउटा कुरा डाक्टर साहब बिचमै काटेँ मैले, घरभित्र पस्ने जुन फोबिया अहिले छ नि, नपस्न चाहने, त्यसलाई चाहिँ हटाउने बाटो के हुन सक्छ?
हो, अब मैले भने नि त्यो गहिरो गहिरो सास तान्ने पहिलो कुरा त, र मलाई केही हुँदैन, अल is well, होइन, मलाई केही हुँदैन, म मेरो तर्फबाट आश्वस्त हुन चाहनुहुन्छ भने मेरो कहानी भन्छु मैले। त्यो दिनमा हामी त्यो रातमा मेरो छोरीको कारणले पालमा सुत्नु पर्यो र त्यसपछिबाट अहिलेसम्म यो मितिसम्म हामी बाहिर कहिले पनि सुत्दिनौँ, किनकि अब भूकम्पपछि दोस्रो समस्या आउने भनेको पराकम्पन हो। त्यो पराकम्पन भनेको नर्मल्ली पहिलो भूकम्पभन्दा ठुलो जाँदैन, हामीलाई झस्काएको मङ्गलबारको भूकम्पले हो होइन, त्योभन्दा ठुलो त्यो पनि होइन फेरि, त्यसकारण स्केल पनि सानै हो।
स्केलमा त्यो पनि सानै थियो,
अब तपाईँको घर जोगिएको छ, चिरा परेको छैन, जोगिएको छ चिरा परेको छैन भने ढुक्कसँग सुत्नुहोस्, म सुतिरहेको छु। यदि चाहिँ कोही गडबड भयो भने तपाईँलाई मात्र होइन मलाई पनि हुन्छ। त्यस कारण हुँदैन भन्ने कुरामा म आश्वस्त बनाउन चाहन्छु। मेरो ध्यान दृष्टिले देखेको कुरा त्यही हो कि अब गडबडी तुरन्त तुरन्त हुँदैन, नेपालमा तुरन्त तुरन्तै गडबडी हुँदैन, गएर सुते हुन्छ, म पनि सुतिरहेको छु, हामी परिवार सुतिरहेका छौँ। त्यसकारण सबैलाई भन्ने त्यही हो। अनि ज्योतिषीहरूका जुन कुराहरू आइरहेका छन् त्यो हल्लामा नलाग्नुहोस्, किनकि ज्योतिषी भनेको विज्ञान होइन, त्यो भनेको अर्कै चिज भयो, त्यसले चाहिँ प्रिडिक्सन गर्नै सक्दैन। त्यसैले चाहिँ हाम्रो कुरा सुन्ने हो भने, विज्ञानको कुरा सुन्ने हो भने शुद्ध हुन्छ। अनि डर लाग्छ भने गहिरो गहिरो सास तान्नुहोस् होइन, पानी पिउनुहोस्, अनि चाहिँ मलाई केही हुँदैन, अल is well होइन, सबै ठिक छ भनेर एकदम खुसी साथ चाहिँ जानुहोस्, तपाईँलाई केही पनि हुँदैन। अनि यो सन्दर्भमा मैले धेरै कुरा के पनि भनेको छु भन्नाले, जस्तै देशकै कुरा गर्ने हो भने यो अवसर हो। अहिले काठमाडौँलाई स्मार्ट सिटी बनाउनु पर्यो भनेर माग गर्ने समय हो नि यो, किनकि स्मार्ट सिटीमा यस्तो गडबड चाहिँ नर्मल्ली हुँदैन, किनकि त्यहाँ बिल्डिङ कोडहरू हुन्छन् होइन त। त्यसकारण हामीलाई भुइँचालोले सिद्ध्याउने होइन, हामीलाई सिद्ध्याउने डर, हाम्रो डर र हाम्रो घर।
हामीले बनाएका संरचनाले हो।
त्यसकारण घरलाई चाहिँ तपाईँले भूकम्प निरोधक बनाउन सकिन्छ। अब भएकै घरलाई चाहिँ रेट्रोफिटिङ गरेर चाहिँ भूकम्प निरोधनमा चाहिँ जान सकिन्छ होइन त। अब अथवा पैसा कम छ भने चाहिँ प्रिफ्याबमा बस्न सकिन्छ। जस्तै हाम्रो गोदावरीमा हाम्रो एउटा सेटअप छ, आश्रम छ, त्यो प्रिफ्याबबाट बनेको, चारैतिरको घर सबै भस्म भयो त्यहाँ अस्तिको भुइँचालोले, तर गोदावरीमा हाम्रो जुन प्रिफ्याबमा बनेको घरमा केही पनि भएन। त्यसकारण प्रिफ्याबमा बस्न सकिन्छ, 8 लाखमा घर आउँछ होइन। त्यसकारण घर पनि समस्या होइन। अब गभर्मेन्टलाई हामीले के माग गर्नुपर्ने समय हो भने अबको नेपाल भनेको स्मार्ट सिटी, स्मार्ट भिलेज र इको भिलेजमा चाहिँ जाने समय हो र यसको लागि चाहिँ हामी तयार हुने अवस्था।
हस् डाक्टर साहब, यहाँले समय दिनुभयो, यसका लागि म यहाँको आभार व्यक्त गर्दछु।
अनि एउटा कुरा म भन्नु अनुमति पाऊँ। अब यो अवस्थामा राष्ट्रले चाहिँ मान्छे मागेको अवस्था, जसले जे दिन सकिन्छ दिनेहरूलाई, त्यही भएको कारणले गर्दा हामीले पनि यो कार्यक्रम, यस्तो कार्यक्रम अब यहाँको टोल, छरछिमेक या सङ्घ संस्था जहाँ जहाँ आवश्यकता छ, हाम्रो आवश्यकता छ, त्यहाँ गएर हामीले ट्रेनिङ चाहिँ निःशुल्क उपलब्ध गराइरहेका छौँ। हामी चाहिँ भोलिन्ट्री गर्न तयार छौँ। हामीलाई सम्पर्क राख्नुहोस्। हाम्रो फोन नम्बर हो 4362617। फेरि एकपल्ट 4362617मा चाहिँ कल गर्नुहोस्। हामी यहाँहरूको सेवामा हाजिर छौँ।
धन्यवाद डाक्टर साहब।
Thank you.
दर्शकवृन्द, अहिले भर्खरै यहाँले सुन्नुभयो डाक्टर योगी विकास आनन्दजीका कुराहरू। यसमा राम्रोसँग विचार गर्नुहुनेछ भन्दै म यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।